दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। सम्पर्कमा आउन थाले कञ्चनपुरबाट भएका कैदीवादीहरू। त्यसै गरी नयाँ सरकार गठनसँगै जनजीवन सामान्य बन्दै यसबारेमा नि जानकारी। नवनियुक्त प्रधानमन्त्रीले आइतबार पदभार ग्रहण गर्ने यसबारेमा नि जानकारी। त्यसै गरी आज कहाँ हुन्छ त भारी वर्षा, यस्तो छ आजको मौसम, यसबारेमा नि जानकारी। त्यसै गरी लुटपाट गरिएको सामग्री 7 दिनभित्र फिर्ता गर्न प्रशासनको आग्रह, यसबारेमा नि जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तलको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी जेनजी प्रदर्शनका क्रममा मङ्गलबार साँझ कञ्चनपुर कारागारबाट भएका कैदीवादीहरू सम्पर्कमा आउन थालेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुर कारागारबाट भएका कैदीवादीहरूले फर्कन अनुरोध गरेसँगै बुधबारदेखि कैदीवादीहरूसँग कारागार प्रशासन सम्पर्कमा आउन थालेको कञ्चनपुर कारागार कार्यालयका निम्ति प्रमुख रामधर जोशीले जानकारी दिए। त्यसै गरी हाल 117 जना कैदीवादीहरू सम्पर्कमा आएका छन्। सम्पर्कमा आउने क्रम जारी छ। जोशीले भने अन्य कतिपय फोन सम्पर्क गरी आउन लागेको बताएका छन्। कतिपय इलाका प्रहरी सम्पर्कमा आएका छन्। उनले केही कैदीवादीहरूलाई प्रहरीले पक्राउ गरेर समातेर ल्याएको पनि बताएका छन्। त्यसै गरी बुधबार मात्रै कारागारबाट भएका 8 जना कैदीवादीहरूलाई भारतीय सिमानाको गन्धचौकीमा भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लिएर नेपाल प्रहरीलाई बुझाएका थिए। त्यसै गरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार कञ्चनपुरमा कारागारमा 478 जना कैदीवादी थिए, जसमध्ये मङ्गलबार साँझ 477 जना भएका थिए। त्यसै गरी भएका मध्ये 9 जना कैदीवादीहरू बुधबार बिहान आफै कारागार फर्किएका थिए। कारागार प्रशासनका अनुसार 23 जना बन्दीहरू भएका थिए। त्यसै गरी मुलुकमा नयाँ सरकार गठन भएसँगै देशभर आम नागरिकको जनजीवन सामान्य बन्दै गएको छ। जेनजीको आन्दोलनपछि मुलुक विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाएको कर्फ्यू र निषेधाज्ञा हट्दै गएको छ। त्यसै गरी आम सवारी साधन आफ्नो पेसा व्यवसायमा फर्किएका छन् भने काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारी साधन पनि चल्न थालेको छ। भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेका जेनजीको पुस्ताले माग अनुरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व शुक्रबार नयाँ सरकार गठन भएको छ। दर्शक महानुभाव, त्यसै गरी नवयुक्त अन्तरिम सरकारमा प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्ने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदग्रहण गर्नेको तयारी भए तापनि ढिलो गरेर मात्रै शपथ ग्रहणको कार्यक्रम भएपछि शुक्रबार पदग्रहण हुन नसकेको हो। शुक्रबार राति पदग्रहणमा लागतै प्रधानमन्त्री कार्की आफ्नै निजी निवास गएकी छन्। प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा जेनजी आन्दोलनकारीले क्षति पुर्याएको कारण सरकारी निवासमा नभएर आफ्नै निवासनमा बसेकी हुन्। त्यसै गरी सबक्त सरकारी निवासको व्यवस्थापन नहुँदासम्म उनी आफ्नै निजी निवासमा बस्ने प्रधानमन्त्री कार्यालय उच्च स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसै गरी हाल मनसुनको न्यूनचापी रहेको सदर स्थानको आसपास अवस्थित रहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागमा केही स्थानमा र तराई भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडीका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभाव, त्यसै गरी आज राति देशभर साधारणतया बदली रहनेछ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड र तराईका भूभागहरूमा धेरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना रहेको छ।
त्यसै गरी कोशी र मधेस प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसै गरी आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागमा केही तथा तराईका भूभागहरूमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश पहाडका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी आज राति देशभर साधारणतया बदली रहनेछ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना रहेको छ। कोशी र मधेस प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी जेनजी आन्दोलनको क्रममा लुटपाट तथा चोरी भएको सामग्री 7 दिनभित्र फिर्ता गर्न जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गरेको छ। प्रशासनले सो सूचना जारी गर्दै आन्दोलनको दौरानमा सरकारी कार्यालय र प्रतिष्ठानहरू तोडफोड, आगजनी गरी खाद्यान्न, जिसिम, नगद बारीका लगायतका सामग्री चोरी तथा लुटपाट गरेको उल्लेख गरेको छ। सार्वजनिक सञ्जालमा सार्वजनिक भएको तस्बिर, भिडियो र सीसीटीभी फुटेज मार्फत ती घटनामा संलग्न व्यक्ति पहिचान भएको जनाएको छ। सहकार्य प्रमुख जिल्ला अधिकारी चेतनाथ बरालद्वारा जारी सूचना भनिएको छ। यस्ता कार्यहरू कानुन विपरीत छन्। सार्वजनिक सम्पत्तिको सुरक्षामा नागरिकको पनि दायित्व हुन्छ। यसकारण लुटपाट तथा चोरी गरिएका सम्पत्ति आगजनी साथमा 7 दिनभित्र सर्वोच्च रूपमा प्रशासन फिर्ता गर्न अनुरोध गरेको छ। त्यसै गरी प्रशासनले तोकिएको समयमा सामग्री नपाउनेलाई प्रचलित कानुनी बमोजिम कडाई कारवाही गरिने चेतावनी समेत दिएको छ।